यति सजिलै तपाईँले यो खानेपानीको बारेमा टुङ्गो लाउनु चाहिँ हुँदैन। टुङ्गो लाउन चाहिँ होइन, म ल्याउँदिनँ होइन क्या, यो म ल्याउँदिनँ भन्ने त पुरानो पुरानो कुरा हो कि म होइन, अहिले हामी हो नि त। यो तपाईँ त हामी, तपाईँ 30 जनाको चाहिँ यहाँ अभिभावक हो, सिङ्गो चाहिँ धरानको जनताको अभिभावक। त्यसले जनता चाहिँ छलफल गर्नु पऱ्यो नि, होइन? खानेपानी मन्त्रालयको चाहिँ साथीहरूलाई बोलाउनु यहाँ आइहाल्छन् नि, नबोलाउने नि जाउँ न काठमाडौँ, हामी जानु नपाउने भन्ने छ र बसौँ चाहिँ एक दुई चार दिन बसौँ, छलफल गरौँ। तपाईँले चाहिँ जनतालाई क्लियर पार्नु यो मानेमा चाहिँ हर्क साम्पाङ मेयरले भनेको ठिक रहेछ, यिनीहरूले भनेको गलत रहेछ, अथवा राज्यले ठिक रहेछ, ऊ त्यो त थाहा पाउनु पऱ्यो होला नि, होइन? त्यसले गर्दाखेरि यसलाई चाहिँ हल्का रूपमा नल्याउँ। अघि कार्यपालिका सदस्य अध्यक्षज्यूले भन्नुभयो, अब बैठकमा एजेन्डा पनि आउला, आउनु पनि पर्छ। हाम्रो सरकार यही हो धरानको। त्यो भएकोले चाहिँ सहज तरिकाले होइन, यसलाई हाँसी मजाको रूपमा होइन, यो चाहिँ भोलि अघि हामीले भनेको थियौँ, यो पुस्तौँ पुस्तासम्म चाहिँ एउटा नेपालीमा छ अब शराब खाने कि चाहिँ होइन तपाईँको चाहिँ आशीर्वाद दिने भन्ने कुरा हो।
हामीलाई चाहिँ राष्ट्रिय बजेट पारिदिनुपर्छ भन्ने मेरो बुझाइ हो, मेरो मागै त्यही हो। खानेपानी मन्त्रालयले लगानी लगाइदिनुपर्छ भन्ने हो। अहिलेको मन्त्रीज्यू, खानेपानी मन्त्रीज्यूभन्दा अघिल्लो मन्त्रीज्यूले चाहिँ यहीँ मेरै कार्यकक्षमा आएर 5 अर्ब 74 करोड दिएँ मैले तपाईँहरूलाई पनि भन्नुभयो। यसरी नै थुप्रै यति नै थियो होला पत्रकारहरू, त्यो पनि होइन रहेछ। अहिले पनि 4 करोड राखिदिनु भएको छ अरे। अनि त्यो 4 करोडको उसमा चाहिँ तपाईँको चाहिँ अरू चाहिँ सबै एडिबीको लगानी गर्नुपर्छ अरे। यसपालि 40 करोडको काम गर्नुपर्ने अरे। त्यसो हुँदाखेरि 4 करोड टोकन मनी राखेर 36 करोड चाहिँ तपाईँको चाहिँ एडिबीको लगानी लाउनुपर्छ अरे भन्ने खालको कुराहरू मैले सुनेपछि अब मन्त्रीज्यू यता आउनु भएको थियो, कता यहाँ मलाई नै भेट्न चाहिँ आउनु भएको होइन, मैले तपाईँहरूलाई फेरि जानकारी गरौँ। मैले त्योभन्दा अगाडि नै भेट्दिनँ है म चाहिँ यो विषयहरूमा भनेर मैले उहाँलाई भनेको थिएँ। अब उहाँ आउनुभयो अनि आएर भेटौँ भन्दाखेरि नभेटेको भन्ने किस्सा चाहिँ त्यहाँ खत्तम हुन्छ। त्यस्तो चिज हो। ऋण हो कि अनुदान हो? यो चाहिँ ऋण हो। ग्रान्ट अहिले दिन छोड्यो एडिबीले, अहिले दिने भनेको लोन मात्रै हो होइन। तर त्यसमा पनि पहिला जस्तो 1% यस्तो सफ्ट लोनमा छैन, केही प्रतिशत बढेको पनि हुन्छ है भनेर उहाँले खुद भन्नुभएको छ मलाई। पुरानो ऋण पनि हामीसँग भएको कारणले होइन, पहिला पनि एडिबीबाट खानेपानीको लागि नै विशेष गरी भनेर चाहिँ लोन ल्याइयो, त्यो तिर्नका लागि चाहिँ हामीले धाउधाउ परिराखेको छ। कति 52 करोड कि कति बाँकी होला। हामी लोन लिँदैनौँ। नेपाल सरकारले राष्ट्रिय योजना अन्तर्गत हामीलाई पानी खुवाउँछ भने त्यो हाम्रो माग, खुवाउनु पनि पर्छ। खानेपानी, स्वास्थ्य, शिक्षामा खर्च गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो टोकन मनी मात्रै राखेर आयोजना ल्याउने भन्ने कुरा मेरो तर्फबाट चाहिँ अस्वीकृत छ। म त्यसमा अगाडि बढ्न सक्दिनँ। अब ब्रिफ केसमा पैसै लिएर आएँ, अब दिन खोजेको मेयरले मानेन भन्ने किसिमले जुन खालको प्रचारबाजी भयो त्यो चाहिँ गलत। एडिबीको छानबिन किन नगरेको भनेर भन्नुभयो। मैले भनेको अहिले पनि मैले भनेको अख्तियारलाई आउनुहोस्, छानबिन गर्नुहोस्, किनभने म अहिले अब खानेपानी व्यवस्थापनको बोर्डै मै छु, अध्यक्ष नै मै छु, अनि आफ्नो अपरेसन आफैले कसरी गर्नु होइन? फाइलहरू सबै खोजेर रेडी बनाएको छु। पहिला त्यो एडिबीको पुरानो क्या योजना, पुरानो योजनामा अब टेक्निकल अडिट के भयो, फाइनेन्सियल अडिट के भयो, मसँग भएभरको मैले फाइलहरू होइन जति मैले उपलब्ध गराउन सक्छु, लेखालाई मागेर, खानेपानीलाई मागेर कता कताबाट म गर्छु। तर मेयरको काम चाहिँ, मेयरको क्षेत्राधिकार चाहिँ छानबिन गर्ने क्षेत्राधिकार चाहिँ होइन। फेरि यस्तो निकाय जुन निकायको अध्यक्ष आफै छ होइन, मै छ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष, अनि मैले नै छानबिन गरेँ भन्नु त मिलेन। त्यसले गर्दाखेरि पुरानो आइयुडिपी आयोजना के कसरी बन्यो, ट्याङ्की कतिको बन्यो, पाइपलाइन कतिको बनायो, कति किलोमिटर पाइपलाइन लगायो, कत्रो साइजको लगायो, कहाँ कहाँ गरेर चाहिँ त्यो खर्च पुष्टि हुने गरी सबैको चित्त बुझ्ने गरी छानबिन गर्नु होला अख्तियारज्यूलाई म भन्न चाहन्छु। अस्ति पनि आउनु भएको थियो यहाँ मलाई के के सोध्नलाई, मैले त्यतिखेर पनि भनेको थिएँ आइयुडिपी खानेपानी आयोजना जुन उता पहिला भएको थियो 16 घन्टा पानी दिन्छु भनेर त्यसले दिन सकेन, त्यो छानबिन गरिदिनुहोस् है भनेर भनेको हुन्छ चाहिँ भन्नुभयो, त्यहाँदेखि हराउनु। पहिलाको आयोजना सफल भएन, सफल भएको भए म मेयरै भन्दिनँ थिएँ, यहाँ अर्कै मान्छे बसिरहेको हुन्थ्यो होइन। त्यो असफल भएकै कारणले मलाई चाहिँ मौका मिलेछ। अर्को कुरा आयो यो 6 लेनको बाटो के गर्ने भन्ने कुरा आयो। 6 लेनको बाटोमा चाहिँ अब हाम्रो धारणा कार्यपालिकाको निर्णय नै 72 फिटको बनाऊ भन्ने र त्यसदेखि उताको चाहिँ तपाईँको चाहिँ नि रोकाफोका गरेर अब अहिले यो बजारै अनिर्णयको बन्दी भयो। अब पुरानो थोत्रे घर छ, नयाँ बनाऊ रोका छ, नगरपालिकाले नक्सा पनि पास गरिदिँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको नयाँ घरहरू पनि बनाएको छैनन्, जसको नतिजा चाहिँ के भइरहेछ भन्दाखेरि यहाँको बजार चाहिँ इटरीतर्फ अथवा कहीँ कतै अन्यत्र स्थानान्तरण भइराखेको स्थिति छ। अहिलेको जमाना मान्छे पनि होइन भनेको नमान्ने भइसक्यो। अब झन् साह्रो बाँदरले होइन के गर्ने, अब यो आतङ्क छ थुप्रो। त्यसले गर्दा जङ्गलतिर फलफुलको बिरुवाहरू पनि रोपिन्छु, कतै फलेर उतै खाँदै उतै भुल्छ कि भनेर। र यसलाई अब पक्रेर पोहोर परार कता पुऱ्याएको थियो अरे भन्ने छ, त्यही विधि अपनाउनु पर्छ कि भनेर पनि हामीले सोचिरहेछौँ। जाल लगाएर खोइ कता छोडिदिन्छ अरे होइन भन्ने कुरा छ। अनुरोध चाहिँ मेरो के छ भने यो बीपी अस्पताल पनि हाम्रो अस्पताल हो भनेर हामीले भन्नु पर्यो। अब चाहिँ 3टा बोरिङ
तिनवटा बोरिङ अहिले निर्माण सम्पन्न भएर प्रारम्भिक जडान सम्पन्न भएर चाहिँ अनुगमन गरेर वितरणको तयारीमा रहेको जानकारी आएको छ।
हो, त्यसको बारेमा नि मैले जानकारी थोरै गराएँ हजुरलाई।
यो विषयमा अब यो विषयमा अलिकति।
मैले अलिकति रोकेँ सरलाई। हिजो मात्रै होइन प्रदेशको माननीय चाहिँ नि रमेश बस्नेतज्यू लगायत चाहिँ नि प्रदेश सरकारको खानेपानी मन्त्रालयको सचिवज्यू, प्रदेश सरकारले हामीलाई निकै सहयोग गर्नुभएको छ है। गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई नगरेकै भन्नुपर्छ। र उहाँहरूले चाहिँ लोन पनि भन्नु भएन होइन। हामीले थुप्रैचोटि धायौँ त्यहाँ, धाउनु त अब परि नै हाल्यो, त्यसलाई गुनासो गर्ने कुरो पनि भएन। तपाईँको सेउती पारिपट्टि त्यो पुरानो एउटा के अरे वेल थियो सुकेको, त्यसको 50-100 मिटरपरतिर एउटा, र यतापट्टि यो के भन्छ अरे हाम्रो 1 नम्बरको वेलदेखि पश्चिमतिर त्यो फायर लेनमा एउटा र कुम्बियालमा एउटा गरेर 3टा डिप बोरिङ बनाइदिनु भएको छ। हिजो मैले जानकारी लिएको, यहाँ फोटो खिचिरहेको छु। 3टा डिप बोरिङ बनाइदिनु भएको छ। अनि त्यो चाहिँ अब हामीले सञ्चालन गर्नुपर्नेछ। सोमबार चाहिँ भेट्ने भनेर भनेको छ त्यहाँ होइन। त्यहाँनिर मन्त्रीज्यू पनि आउनुहुन्छ होला, हामी त्यहाँनिर गएर होइन यहाँहरूलाई पनि जानकारी मैले त्यही गराएँ। त्यहाँ गएर चाहिँ त्यहाँ हामीले अब त्यो हेर्नुपर्ने कुराहरू छ। र उहाँहरूको भनाइअनुसार चाहिँ 3टा डिप बोरिङ अनि त्यो 3टा डिप बोरिङलाई सञ्चालन गर्ने एउटा एउटा पम्प, वेल पम्प, अनि एउटा स्पेयर गरेर 4वटा वेल पम्प, अनि इलेक्ट्रोमेकानिकल फिटिङ्स, अनि एउटा ठुलो सेन्ट्रिफ्युगल पम्प यता माथि लिफ्ट गर्नका लागि, 300 केभिएको ट्रान्सफर्मर र 100 केभीको जेनेरेटर चाहिँ उहाँहरूले उपलब्ध गराउनु भएको छ। र यो चाहिँ झन्डै झन्डै 5 करोडको हो भन्दै हुनुहुन्थ्यो। यो सबै कुरा अब हामी हेर्छौँ के रहेछ। टेक्निकल फाइनेन्सियल दुइटै खालको अडिट गराएर पब्लिक हियरिङ गरेर सार्वजनिक सुनवाई गरिसकेपछि मात्रै हामी जिम्मा लिन्छौँ भनेर मैले चाहिँ उहाँहरूलाई भनेको छु।
तपाईँले जुन तरिकाले सहज तरिकाले खानेपानीको बारेमा जवाफ दिनुभयो नि, त्यो तपाईँको चाहिँ व्यक्तिगत कुरा मात्रै हुँदैन होला नगर प्रमुखज्यू, होइन? म चाहिँ गर्दिनँ, म मान्दिनँ भन्नुभयो नि, होइन? त्यो कार्यपालिका त चाहिँ तपाईँ नगर प्रमुख त हो, तर कार्यपालिका पनि छ नि त, होइन?
हो छ त,
धरानी जनता पनि छन्, धरान पनि छ, राज्यभित्रै पर्छ।
हो
पैसाको बारेमा यति अरे उति अरे भन्दै हुन्छ, तपाईँले त बोलाउँदाखेरि पनि चाहिँ तपाईँको यहीँ चाहिँ मन्त्रालयका मान्छे पनि आउलान्, होइन? मन्त्रीज्यू त आफै आएर छलफल गर्न खोजेकै हो, तपाईँले अरू कामले आएर जानु हो भन्नुभयो, त्यो पनि तपाईँको कुरा ठिकै होला। तर चाहिँ यत्तिकै जवाफले चाहिँ पन्सिन पाइन्छ र खानेपानीको विषयमा? यति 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 सजिलो जवाफले तपाईँले अघि भन्नु नि, एडिबी असफल भएर म मेयर भएँ भन्नुभयो नि, भोलि यो योजना असफल भयो भने तपाईँको ठाउँमा अर्को मेयर आउँछ फेरि, तपाईँले आफै प्रमाणित गरिदिनु त्यो कुरा, होइन?
यस्तो छ, आउँछ आउँछ,
त्यसले गर्दाखेरि यति सजिलै चाहिँ तपाईँको जवाफले, होइन, धरानी जनताले दीर्घकालीन खानेपानी, तपाईँले कोका 1 सुरु गर्नुभयो, कोका 1 सफल नभएर फेरि 2 गर्दै हुन्छ नि त। भनेको यी त चाहिँ तपाईँको चाहिँ केही समय केही वर्षका लागि भए, होइन?
पानी छ।
यो पनि गर्नु भएको छ, त्यो त राम्रो चाहिँ धन्यवाद भनेकै छ। तपाईँलाई थाहा छ नि त यो दीर्घकालीन होइन भन्ने। दीर्घकालीन के त ल? तपाईँ कोसीको पानी भन्नुभयो, होइन?
दीर्घकालीन कोशीकै पानी ल्याउनुपर्छ, तर राज्यले राष्ट्रिय योजना पार्नुपर्छ, राज्यले गर्नुपर्छ।
राज्य यो कसले दिएको त भनेको राज्यले राष्ट्रिय योजना तपाईँलाई चाहिँ त्यो नभनिकन चाहिँ रातो किताबमा आएको हो भने यताबाट समय पनि काने सुहाउने होला, यताबाट समय पनि काने सुहाउने होला, होइन?
यस्तो छ मेरो भनाइ चाहिँ नि, म तपाईँसँग बहस गर्न चाहन्न कि सर, मेरो आफ्नो सुन्नु न, म बहस
सुन न, यति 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 होइन, बहस गर्ने होइन, हामी त गफ गर्नै आएको त, होइन?
मेरो एउटा क्वेसन मेयर साहब एउटा एकछिन मेयर साहब मेरो एउटा क्वेसन,
पैरवी गर्न चाहन्न। यहाँहरूको कुरा मैले प्रष्ट सुने होइन, मैले
त्यो होइन,
मेयर साहबलाई एकछिन मेयर साहबलाई मेरो एउटा क्वेसन, अलिकति दुईटामा मेरो क्वेसन, एउटा क्वेसन तपाईँले भन्नुभयो यो ऋणै आएर ऋणै हो भन्नुभयो।
मेरो प्रष्ट कुरा राख्छु होइन। पानी ल्याउनु एउटा।
नेपाल सरकारले धरान नगरपालिकालाई दिँदा 85% ऋण हो कि अनुदान हो, त्यो त तपाईँले स्पष्ट पारिदिनु पऱ्यो नि। 85% ऋणै हो भने ऋणै हो भनिदिनु पऱ्यो, तर नेपाल सरकारले कहीँबाट ऋण लिएर धरान नगरपालिकालाई अनुदान त दिन सक्छ नि त। त्यो नेपाल सरकारले धरान नगरपालिकालाई दिने 75% चाहिँ ऋण हो कि अनुदान हो, त्यो तपाईँले स्पष्ट पारिदिनु पऱ्यो।
अब यस्तो छ,
एउटा कुरा, अर्को कुरा मेयर साहबलाई अर्को मेरो अर्को पनि क्वेसन छ। अर्को कुरा चाहिँ त्यो बिक्न गइसकेको जग्गा हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सहकार्य नगरी, समझदारी नगरी त्यो हामीले प्रयोग गर्न पाउँदैनौँ, त्यो कुरा त क्लियर छ नि त। त्यसले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगै सहकार्य गरेर समझदारी गरेर त्यहाँ अहिले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सा सेवा दिन सक्छ। हामीलाई चाहिँ एक्सपर्ट चिकित्सकहरूलाई चाहिँ हामीलाई त्यहाँ चाहिँ सेवाको लागि खटाइदिन सक्छ नि।
भयो
त्यो भएर समझदारीपूर्ण तरिकाले जाउँ भनेर हामीले ज्ञापन पत्रमा पनि बुझाएको छौँ। यदि मेयर साहबको त्यो स्पष्ट कुरा त्यही हो, त्यही लाइनको हो भन्ने भयो भने चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग बहस छलफल गरेर समन्वय गरेर गर्न दलहरू पनि अगाडि छ, यो मैदानमा छ।
सामान्य मान्यता
यसमा
मेरो दुईटा कुरा छ, मेरो आफ्नो जिज्ञासा म
त्यति कुराको चाहिँ
मैले अलिकति ल दुईजनाको भनिहाल्छु, त्यसपछि होइन होइन मिक्स हुन्छ, फेरि धेरै धेरै मिक्स हुन्छ सर।
राख्छु, एकैचोटि म राख्दैछु, तपाईँले अलिकति जस्तै
एकछिन तपाईँको एकछिनमा गरौँ न, सेकेन्ड लटमा गरौँ। एडिबीबाट लोन लिएर पहिला पनि हामीले गऱ्यौँ, पहिला पनि हामीले 15% दिएको हो मैले जहाँसम्म बुझ्दा, होइन
होइन,
50%
होइन
35% लोन हो, 15% त दायित्व त हामीले बुझायौँ, 85% चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ ग्रान्टको रूपमा दिने भनेर हामीलाई कुरा आइराखेको छ।
15
भनेपछि त्यो त धरान नगरपालिकाको लागि लोन त होइन, त्यो नेपाल सरकारको लोन हो, त्यसको दायित्व सबै नेपाल सरकारले लिएर जान्छ।
त्यो यस्तो छ,
अब 15% दायित्वको कुरा जुन चाहिँ छ त्यो हामीले अघि पनि हाम्रो श्यामजीले भन्नुभयो, हामीले त्यो बियर गर्न सक्दैनौँ। त्यो विषयमा पनि बहस वार्ता छलफल चलाउँ न, मेयर साहबकै नेतृत्वमा चलाउँ, दलहरूलाई लिएर तपाईँले
छलफलै न
यस्तो कन्सल्टन्टलाई मात्रै हामीले 15 करोड दिएको रहेछौँ पहिला।
छलफल चलाउनुहुन्छ भने हामी तयार छौँ।
अहिले मैले त्यो लेखाएको खर्चहरू हेर्दा 15-15 करोडको उसले तपाईँको कन्सल्टेन्सी चार्ज लियो र पनि पानी भने जस्तो त आएन। अनि त्यो तरिकाले चाहिँ तपाईँको अब लोन लिएर गर्ने कुरामा चाहिँ म चाहिँ
होइन,
बागमरा खानेपानीमा धरान चाहिँ तेस्रो नम्बरमा छ।
अहिले
यहाँलाई स्पष्ट रूपमा थाहा होला कि 85 र 15 बारेमा त्यो उहाँले अर्थान बनाउनु भएको हो। तर यसको मापदण्ड चाहिँ कसले निर्धारण गर्छ भन्दा अब यो अर्थ मन्त्रालयले गर्छ। अब अर्थ मन्त्रालयले गरिसक्ने कुराहरूमा चाहिँ हामीले 15 धेरै भयो नि, हामीले 5 मात्रै दिनु पर्यो या 10 मात्रै दिनु पर्यो, या त प्रदेश सरकारले 5 दिनु पर्यो, या त 5 चाहिँ हामीले माथि दिएर हामी 5 मात्रै गर्नु सक्नु पर्यो। यस्तो बहस त गर्नु पर्यो नि मेयर साहब, होइन? अब यो बहसको लागि हामीले त्यहाँबाट ल्याएर यहाँ कति खर्च लाग्छ, त्यो खर्च लाग्दाखेरि धेरै खर्च लाग्यो भने हामी नल्याउला, यसको लागि नि बहस गर्नु पर्यो।
यस्तो छ,
यहाँको नगरपिता भनेको तपाईँ हुनुहुन्छ। अब अर्को कुरा जुन जग्गाको भोगाधिकारको बारेमा चाहिँ, भोगाधिकारको बारेमा यहाँले डेफिनेटली यहाँलाई थाहा हुनुपर्छ, सही कुरा हो। मेयर साहब बन्नुभएको छ लोकतन्त्रको विधिबाट। अब यहाँले बजेट बनाइराख्दाखेरि के त्यो 25 करोडले मात्रै सम्भव हुन्छ त? यहाँ हुँदैन नि। अनुदान कति आएको छ त यहाँ? कम्तीमा पनि 83 होला, 86 होला, 90 होला, अनुदान त दिएको छ नि त गभर्मेन्टले, नेपाल गभर्मेन्टले दिएको छ नि। हो, यस्तो कुरामा चाहिँ हामीले अनुदानै नलिने भनेपछि हामीले त्यो 85% उहाँले दिनुहुन्छ, 90% दिनुहुन्छ, हामीले दिनु पर्दैन। तर 15%मा हामी कसरी चाहिँ जाने भन्ने कुरामा हामी गइयो भने त्यो पनि के अरे राम्रो होला, त्यो त्यसैमा जानुपर्छ होला, मेरो मान्यता हो। तर धेरै चाहिँ एक्सपेन्डिचर आउँछ भने त्यसको लागि विज्ञहरू सहितको यहाँकै नेतृत्वमा बसौँला।
अब यसो गरौँ न,
अनि अर्को कुरा हामीले त्यो के अरे 85% अरब अथवा त्यो 5 अर्ब पैसा नलिराख्दाखेरि नेपाल सरकारले त्यो 400 मिलियन लियोस्, 200 मिलियन लियोस्, त्यो उहाँको कुरा हो। 400 मिलियनको कुरा आएको छ संसारमा, कति लिनुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो। त्यो लिएको रकममा अरू नेपालको कुनै पनि ठाउँमा यो बजेट जान्छ। अनि नेपालको हामी तपाईँ हाम्रो टाउकोमा चाहिँ ऋण चाहिँ पऱ्यो कि परेन त? तर धरानले चाहिँ ग्रान्टको रूपमा पाउँदाखेरि सबैको सामूहिक रूपमा त ऋण पर्यो हो। त्यो तर्फमा हामी जाँदाखेरि एउटा राम्रो होला भन्ने मेरो कुरा।
ठिक छ। अब ऋण बिना फेरि चल्दैन सरकार भन्ने कुरा पनि छ, धेरै हदसम्म भनौँ न नेपाल सरकारको हकमा धेरै हदसम्म तपाईँको चाहिँ त्यो सही पनि छ। अब भोलि त के हुन्छ अब त्यो त के थाहा। अब यो एडिबीको लोन लिएर खानेपानी नल्याउँ, अहिले नेपाल सरकारले सक्छ आफ्नो बुतामा धरानलाई पानी खुवाउन, तैँले ल्याउँ सदाभरि।
मेयर साहब, राष्ट्रिय योजनाहरू पनि लोनमै त आउने हो, सबै लोनमै छ त मेयर साहब, त्यो त छर्लङ्गै छ त।
होइन होइन एकछिन न, मैले एकछिन न, त्यो हो, त्यो चाहिँ अब सुन्नु न, त्यो चाहिँ अब मैले अहिले भनिनँ केही पनि, तपाईँहरूलाई थाहा छँदैछ, सबैलाई थाहा छँदैछ होइन।
तपाईँले लिनुभएको अहिले अनुदानहरू पनि सबै लोनमै छ,
त्यसले गर्दाखेरि अब यो एडिबीको लोन लिएर सप्तकोशीको पानी ल्याउने भन्ने कुरामा चाहिँ म चाहिँ असहमत।
फरक नामको लोनमा होला एउटा कुरा भयो।
म असहमत हुँदाखेरि त्यसले फरक पार्छ कि पार्दैन भन्ने कुरा घरिघरि तपाईँहरूको अभिव्यक्ति पनि आएको देख्छु होइन। अब त्यो चाहिँ मलाई थाहा भएन।
85% अनुदान दियो, तपाईँ यो पनि स्थानीय सरकार हो, 15% बिहोर्नुपर्छ भन्ने उहाँहरूको पनि नराम्रो कुरो होइन, होइन।
दियो 15देखि 30
तर अब तपाईँले भन्नुभयो त्यो 15% पनि चाहिँ ऋण नलिने भनेपछि तपाईँले बताइदिनु पर्यो नि त यहाँको धराने जनतालाई कसरी चाहिँ त्यो पानी चाहिँ उहाँले तपाईँको त्यो मिट नगरेपछि उहाँले दिएन तपाईँलाई, अब चाहिँ यो सरकारलाई दिएन, तपाईँहरूले कसरी?
नेपाल सरकारले खुवाउनुपर्छ। नेपाल सरकारले टोटली सुन्नु न, अब यहाँ सुन्नु न, यहाँ सुन्नु न,
मेयर साहब, एउटा बाउले छोरालाई काठमाडौँ लगेर पढाए, उसँग पैसा थिएन, ऋण काटेर पढाए, बाउले पठाइदिएको भन्ने अर्थ लाग्छ कि ऋण काटेर पठाइदिएको भन्ने अर्थ लाग्छ?
यस्तो छ, बाउले त बाउले नै पढाएको होइन, बाउले नै पढाएको।
होइन। अब बाउले नै पठायो नि त, नेपाल सरकारले हामीलाई दिएको पैसा त नेपाल सरकारले नै दिएको पैसा हो नि त मेयर साहब।
तर के छ भने, तर यस्तो नि, अब त्यसलाई तपाईँले त्यसरी
अब त्यसले गर्दाखेरि होइन
होइन, यस्तो हो, तपाईँले
तर्क गर्दा पनि हुन्छ हुन त,
होइन, त्यो तर्क ठिक हो कि होइन, त्यति त भनिदिनु
यो पैसा
त्यसरी तर्क
न।
तपाईँले यहाँ नलिए पनि
गर्दा पनि हुन्छ
त्यसले
नेपाली जनताले त त्यो
होइन।
गर्दा यो छलफल चाहिँ गरौँ, यसलाई
ऋणको भार बोक्नै पर्छ।
यसो गरौँ
अलिक सिरियस छलफल गरौँ मेयर साहब,
अर्को पालिकामा त त्यो हुन्छ नै।
बृहत् छलफल गरौँ।
बृहत् छलफल गरौँ।
न,
छलफल र बहसबाट चाहिँ नभागौँ, छलफल र बहसबाट नभागौँ।
हामी धरानेले नेपाल सरकारलाई 600 करोड ऋण नबोकाउँ न त होइन।
होइन, यो धरानले नलिए पनि अर्को पालिकामा त यो योजना
त्यो त्यो त केटाकेटीपन भयो
अर्को पालिकाले
कार्यान्वयन हुन्छ, हामीले त्यो
मेयर साहब।
के लाइन के सुन्नु न, अर्को पालिकाले के टाइटलमा लान्छ त होइन, त्यो मलाई थाहा भएन।
बोक्नै पर्छ। सरकारको जिम्मा लिनु परेन, यसको मात्रै जिम्मा लिउँ मेयर साहब, धरानको मात्रै जिम्मा लिउँ, अरू नेपाल सरकारको लिनु परेन।
हामी चाहिँ यस्तो भनिदिउँ कि हामीले चाहिँ 600 करोड चाहिँ नेपाल सरकारको भारी होइन नथपिदिउँ।
अहिले धरानमा यो स्वास्थ्य बिमाको केन्द्र र खानेपानीको विषयमा यो 6 अर्ब 27 करोडको विषयमा व्यापक मिडियाबाजीहरू पनि भइरहेछ। मेरो एउटै मात्र कुरा, धरान उपमहानगरपालिकाले यो दुईटै विषयलाई, यो बिमाको केन्द्रको विषय र यो खानेपानीको विषय एजेन्डामा आओस् कार्यपालिकाको बैठकमा। त्यो एजेन्डाबाट त्यसपछि मेयर साहबको नेतृत्वमा हामी बिमाको विषयमा पनि सङ्घमा जानुपर्छ कि खानेपानीको विषयमा पनि।
अब नगर प्रमुखज्यू, उपप्रमुख जानुभयो, नगर प्रशासकज्यू, हाम्रो चाहिँ यो स्वास्थ्य बिमाकै आजको विशेष फोकस हो। यो चाहिँ नगरपालिकाले गर्न सक्ने भएकोले यो पहिलो मुद्दालाई चाहिँ यो बजेटमा हालेर यो बनाउँ र असोज पछाडिदेखि अघि चाहिँ दाइले भने जस्तो जनता बाहिर जानु नपरोस्, यहीँबाट पाउँछन् र यो नगरपालिकाले सक्छ भन्ने लाग्छ हामीलाई। र अस्पतालको बारेमा त हाम्रो कुरा अघि नै भयो, बनाउनुपर्छ, यसको लागि चाहिँ पहल कदमी गर्ने कुरा भयो। तर एउटा कुरा चाहिँ हाम्रो एकदम विनम्रतापूर्वक, फेरि त्यो भरे के के आउँछ कि फेरि तपाईँ मजा लाग्छ तपाईँलाई फेरि हामीलाई गाली गरेको हेर्दाखेरि होइन, भरे थुप्रो गाली आउँछ। हाम्रो यहाँ यस्तो
गाली त मलाई पनि आउँछ, तर म चाहिँ हेर्दिनँ, तपाईँहरू हेर्नु हुँदो रहेछ, फरक रहेछ।
तपाईँको कम आउँछ, हामीलाई बेसी गर्छ, तपाईँको के छैन यसमा। सुन्नु न, सुन्नु न, यो
गाली हेर्नु हुँदैन, त्यो कमेन्ट त हेर्दै हेर्दिनँ म त।
खानेपानीको बारेमा तपाईँले एकदमै यो फेरि एकदम चाहिँ यो साथीभाइको नाताले पनि, जनताको नाताले पनि, मेयरलाई चाहिँ एउटा चाहिँ होइन कार्यकर्ताको नाताले पनि के चाहिँ हो भने यति सजिलै तपाईँले यो खानेपानीको बारेमा टुङ्गो लाउनु चाहिँ हुँदैन। टुङ्गो लाउन चाहिँ होइन, म ल्याउँदिनँ होइन क्या, यो म ल्याउँदिनँ भन्ने त पुरानो पुरानो कुरा हो क्या। म होइन, अहिले हामी हो नि त। यो तपाईँ त हामी, तपाईँ 30 जनाको चाहिँ यहाँ अभिभावक हो, सिङ्गो चाहिँ धरानको जनताको अभिभावक। त्यसले जनता चाहिँ छलफल गर्नु पऱ्यो नि होइन। खानेपानी मन्त्रालयको चाहिँ साथीहरूलाई बोलाउनु यहाँ आइहाल्छन् नि, नबोलाउने नि जाउँ न काठमाडौँ, हामी जानु नपाउने भन्ने छ र बसौँ चाहिँ एक दुई चार दिन बसौँ, छलफल गरौँ। तपाईँले चाहिँ जनतालाई क्लियर पार्नुपर्छ। यो मानेमा चाहिँ हर्क साम्पाङ मेयरले भनेको ठिक रहेछ, यिनीहरूले भनेको गलत रहेछ, अथवा राज्यले ठिक रहेछ, ऊ त्यो त थाहा पाउनु पऱ्यो होला नि होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हल्का रूपमा नल्याउँ। अघि कार्यपालिका सदस्य अध्यक्षज्यूले भन्नुभयो, अब बैठकमा एजेन्डा पनि आउला, आउनु पनि पर्छ। हाम्रो सरकार यही हो धरानको। त्यो भएकोले चाहिँ सहज तरिकाले होइन, यसलाई हाँसी मजाको रूपमा होइन, यो चाहिँ भोलि अघि हामीले भनेको थियौँ, यो पुस्तौँ पुस्तासम्म चाहिँ एउटा नेपालीमा छ अब सराब खाने कि चाहिँ होइन तपाईँको चाहिँ आशीर्वाद दिने भन्ने कुरा हो। त्यो भएकोले त्यतातिर जाउँ भन्दै हामीले चाहिँ मायाको समय उपलब्ध गराउनु भएकोमा होइन नगर प्रमुख चाहिँ लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
धन्यवाद छ सबैलाई है त।